अतिथिवर्गलाई नमस्कार गर्दै सम्पूर्णमा हार्दिक यो स्वर्गीय श्री भानुभक्त आचार्यको 200औँ जन्मजयन्ती मनाउन गइरहेका छौँ। यस उपलक्ष्यमा हजुरहरू आइदिनु भएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। मेरो एउटा सानो कविता छ, भानु सम्बन्धीलाई विशेष गरेर लिएर छ। यसमा कविताको शीर्षक छ, खाली हात भए तापनि मनभरि भरेका श्रद्धाका गुच्छाहरू भानुजीका। त्यो भातगाउँले टोपीमा आज पनि, भानुभक्तजीले लाउनुभएको त्यो भातगाउँले टोपीमा आज पनि नेपालीको मान सम्मान राखिदिएका छौँ। परापूर्वकालका ज्ञान शिक्षा हाम्रा लागि, परापूर्वकालका ज्ञान शिक्षा हाम्रा लागि सजिलो भाषामा उल्थाएर बोकिदिएका छौँ। कुना कुनामा कुच्चिएर रोइरहेका, कुना कुनामा कोचिएर रोइरहेका दौरा सुरुवाल र चौबन्दीहरू पनि आज, दौरा सुरुवाल र चौबन्दीहरू पनि आज खुसीले गदगदाइरहेका छन्। अझ रोइरहेको बालक पनि आज भानु जयन्ती उच्चार्दा खुसीले, रोइरहेको बालक पनि आज भानु जयन्ती उच्चार्दा खुसीले श्रद्धाञ्जली शब्द चिच्याइरहेको छ। उनकै आशीर्वादमा ब्रह्माण्डको उपल्लो तलाबाट पनि, उनीकै आशीर्वादमा ब्रह्माण्डको उपल्लो तलाबाट पनि श्रद्धा सुमनका भङ्गालाहरू छरिरहेका छन्। पाखण्डी र ठगहरूले गौतम बुद्धलाई जस्तै, पाखण्डी र ठगहरूले गौतम बुद्धलाई जस्तै तिम्रा सन्तानको मन नदुखाउन् भन्ने भावनामा, ए नेपालीका महामानव, तिमी त नेपालमै जन्मिएका हौ, हामी विश्वभरिका नेपाली सबैको तिमीलाई श्रद्धा सुमन। धन्यवाद।